चाहिँ पहिलो केबल कारको लागि चाहिँ रुख काटिएका है, यो चाहिँ ठुल्ठुलो काटेका मुढा काटेकाहरू हो। हेर्नुहोस्, तपाईँहरूले देखाउन गइरहेको छु। यसैमा चाहिँ पहिलो आन्दोलन चलेको थियो है, यो रुखहरू काटिएर पुरै। हामी चाहिँ यहाँ जाँदैछौँ। खै ल्याउँ एउटा यो ताप्लेजुङको नो केबल कार भनेर विरोध भएको थियो। यहाँ ल हेर्नु सक्नुहुन्छ, पहिला गुराँस यस्तो थियो, अब यहाँ चाहिँ यसो डब्बा राखेको छ, फोहोर फ्याँक्नु पाउँदैन जताततै, यसमा डब्बामा मात्रै पाउँछ। ल यही है केबल कारको लागि गुराँसका रुखहरू ढालिएका ठुटाहरू चाहिँ छन् र अहिले दाउरा बनाएका छन्, वन विनाश बनाएका छन्। हेर्नु सक्नुहुन्छ, यस्तो अवस्था छ। यो यति राम्रो बनाएको छ। अब लगभग धेरै छैन, अब त एक खुड्किलो हो। ओ जय पाथिभरा माता की जय होस्, जय गरेर रक्षा गरौँ। यसरी हो क्या हल्लिँदा बिस्तारो हिँड्नुपर्छ। यहाँ चाहिँ यो फलामको डन्डाहरूले गरेर ऊ त्यो हिजो चाहिँ निकै पानी गुटुङ आएको थियो, मौसमले साथ दिएको छ हामीलाई आज। ऊ त्यो चाहिँ सुकेटार हो तपाईँहरूले त्यहाँ चाहिँ प्लेन रोक्छ अरे। अब लगभग पुग्यो भन्दा हुन्छ। ए लु ठुलो ठुलो राखौँ न, उताको राखौँ न, उताको यो यिनीहरू एउटा राखौँ न, यो एउटा बोका सानो राखेको होइन, दुईवटा, एउटा के यो एउटा बोक न तिमीले, एउटा बोक न जुन अलि ठुलो हो। म पहिलो राखौँ कि तिमी राख्ने? अलि यहाँ नजाने ठाउँ यहाँ ल ल राख, लाजा ढुङ्गा राख्यौँ।
राख्नु न।
ल अब यो चाहिँ रुखै ढालिदिएका ऊहरू
कस्तो बिजोग बनाएको नि त, कस्तो पाप हो।
बिजोग बनाएछन् पुरै, सबै पाप गरे के अनि यसरी रुख काटेपछि धर्म हुन्छ त कतै? अनि ए
झन् बोट बिरुवा वृक्षारोपण गर्नुपर्छ भन्ने।
अनि वृक्षारोपण गर्नुपर्छ, हरियाली, अक्सिजन। अनि
सुकेटारबाट चाहिँ केमा आउँदो रहेछ मान्छेहरू?
उही कहाँ त्यहाँदेखि हिँडेर
हजुर,
आउँदैछन्। तल्लो तल्लो स्टेपमा।
बिचरा आउँदै हुन्छ।
बाटो त राम्रै बनाएको रहेछ।
अँ, एकछिन झर्छ यस्तो।
ए वृक्षारोपण गरेपछि कति दामी आएको, यस्तो पानी आउँछ भन्ने थाहा छैन। अनि रुखै काटेपछि कहाँ चाहिँ कहाँनिर आउँछ त। ऊ त्यहाँ बस्छन्।
अँ,
ल
मिलन चौतारा चौतारी पो रहेछ।
मिलन चौतारी कर्मचारी मिलन केन्द्र ताप्लेजुङ 2080। यो अरे रुखले हेर त,
2080 बङ्गाको।
यो धर्मको लागि बनाएको, घाम लाग्दा पानी पर्दा ओत लाग्नुपर्छ भनेर धर्म गरेको हो। तर यहाँ रुख ढलेर भत्केछ। ल है, यसमा चाहिँ हेलो के छ लिचली? ओ ओ यो के चिन्छ के
म त फर्स्ट टाइम देखेको, कस्तो राम्रो चरा हौ।
पो भन्थ्यो म
यहाँ राख्नु न हौ।
बिर्स्यो। आमाहरू जाँदै हुनुहुन्छ। उकालो के धाउँ ट्यु ट्यु यस्तो छ। अनि तल यो चाहिँ सुकेटार है। ल यो सुकेटार, यो बजार भएको देख्नुभयो नि होइन?
धेरै हिँडिसकेको थिएँ।
यो चाहिँ सुकेटार हो। ओफ हात चिसो भयो, गलेको अवस्था हो। त हातै जाडो भयो क्या। ल अब यहाँ राखेर म चाहिँ अरे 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 ओ जाडो भयो जाडो भयो। पाथिभरा आयो पाथिभरा आयो। अब धेरै छैन, जाडो छ जाडो छ। होइन त जाडो है दाइ।
मौसम चाहिँ ठिकै यतिको मात्रै हो है।
हाम्रो लागि मौसम ठिक। अझै जाडो मौसममा पुस माघमा त कस्तो होला?
सकिन्छ
ए जाडो छ जाडो छ। बसौँ बसौँ ल, एकछिन आराम गरौँ।
अब त आइयो।
आइयो अब त एक घन्टी ल बस। ल
हेलो।
बसौँ बसौँ बसौँ।
आया।
पूजा गरौँ। ए यहाँ पो फोहोर रहेछ राख्दो रहेछ। लुकी छिपी लुकी छिपी हेर्नेलाई।
अन्त रुखले हिजो रुखले च्यापेछ नि।
रुख ढलेछ नि यो सायद हिजै ढल्यो क्या हो। हाल्ला चाहिँ हिजोको होइन रहेछ, निकै दिन अगाडि हो नै, यो त हिजोको त होइन।
जस धेरै धेरै लामो समय होइन, यो हप्ता 15 दिन अगाडि नै हो।
भयो जस्तो छ। घन्टी बज्दैछ, ल नजिक नजिकै छ।
यस्तो रुख यस्तो ढल्यो है।
अनि यो अनि यो त्यति दरबिलो छैन नि त
धन्न यति बाँकी रहेछ।
भिरमा भयो, जराहरू पनि झन् ठुलो छ।
टाउकोमा।
रुख चाहिँ यसरी ढलेको छ, हेर्नुहोस्।
1 घन्टा 6:15।
ल यहाँ थिचेको छ,
ठ्याक्कै 2 घन्टा भएछ कि 5 घन्टा भने हामी 3-4 घन्टा लाग्छ भने मेरो कन्सेप्टमा चाहिँ 4 घन्टा लाग्छ भन्ने पनि थियो होइन।
तर नलाग्ने भयो।
तर चाहिँ न आइयो त
यति त हिँड्न सकिने है।
सकियो। तर त्यति गाह्रो चाहिँ भएन कि, गाह्रो चाहिँ भएन।
ल अब जाऊँ। भएन के को गाह्रो भन्नु है। परे हिजो चाहिँ बरु हल्का पानीले गर्दा अलि हामीलाई उ गरेर।
पानीले गरेको।
लु जाऊँ,
यो बोक्नु
दुइटै पुग्छु। लु लु जाऊँ त होइन, कुटु कुटु बिस्तारै जाऊँ। ओ लाली गुराँस। अब त बानी नै हुँदै जान्छ नि। यहाँ चाहिँ धेरै रुख काटेको रहेछ नै। ए यहाँ त पुरै विनाश विनाश विनाश, पुरै विनाश बनाएछ। ल हेर्नुहोस्, यस्तो रुख काटेर विनाश बनाइदिएछ।
ऐसा लगता है मुझे डर डर।
कसरी
गीतको पो याद है
वर्ष
धेरै हिँडेपछि। अघि नै पो त्यो गीत याद आइरह्यो भने
ल गीत गा, कस्तो गीत याद आयो।
फनी। ऐसा लगता है मुझे डरम डरम।
गरम गरम है
बाटो त्यस्तो देख्यो नि।
त धेरै छैन। यसरी रुखबाट पानी आउँछ, रुख काटेन भने। रुख काटेपछि त सकिगयो नि। यो लबरको रहेछ नि।
एकछिन।
अर्को फलाइचा,
के भयो अरे?
अर्को फलाइचा बस्छ
कहाँ?
यहाँ। कति बज्यो यसले?
2 घन्टा भयो।
6 बज्यो हौ।
4:15मा हिँडेको होइन,
4 5 6, 2 घन्टा, 2 घन्टा हुन आँटेछ।
6:15 बज्यो। झर्दा त 1 घन्टामा पुग्छु होला। 1 घन्टा नि लाग्दैन नि।
लाग्दैन बिस्तारै, तर बिस्तारै जानु के बितो नसो छ, के गर्नु। लर्रेले होइ होइ पक्कन्ती पक पक भन्दै पाथिभरा माता की जय। यता हेर्नु न अब एकचोटि। ल आजलाई अहिलेलाई भिडियो यति नै। अब स्टेप बाई स्टेप भिडियो बन्दै जान्छ, हेर्नु नबिर्सिनु होला। हस् त, धन्यवाद, लभ you.
जय
जय माता, जय पाथिभरा माता की।
काली
यसो नि जय माता की। ल।